नमस्ते, स्वागत छ सबैलाई र आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ अबको बजारको रणनीति कस्तो बनिरहेको छ, कुन कुन सेक्टर स्टकहरूमा अब हामीले जान सकिन्छ त्यो सम्बन्धी पनि केही चर्चा गर्नेछौँ। र हामीसँग ग्रुपमा जोइन हुन चाहने साथीहरूले यो वाट्सएप नम्बर रहेको छ, मजाले टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुनेछ है। अब पहिले नेप्सेको सामान्य चर्चा गरौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब, तल कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। सकभर हामी कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछौँ। विभिन्न व्यस्तता है, एकदमै व्यस्तताको कारणले गर्दाखेरि कमेन्टहरूको रिप्लाई दिन सकेको छैन। सकभर भोलिको भिडियोमा हामी रिप्लाई दिने प्रयासहरू गर्नेछौँ है। बजार एक लेभलको के छ, करेक्सनहरू दिएको छ, सपोर्टको लेभलहरू फेरि रिटेस्ट गर्नको लागि बजार आउन सक्छ तल्लो लेभलहरूमा भन्ने सङ्केतहरू गरिरहेको छ। तर बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड है, यो एरियालाई के गरेको छ, रिजेक्सन फेस गरेको छ है। लगभग हेर्न सकिन्छ, टच नगरे पनि के छ, लगभग यो एरियासम्म पुगेर बजारले रिजेक्सनहरू फेस गरेको देखिरहेको छ। इन्भर्टेड ह्यामर बनिरहेको छ, हरियो क्यान्डल छ, डराउनु पर्दैन, विकलीबाट हेरिराखेका छौँ। र अब महिना पनि असार लागिरहेको छ, त्यो पनि हामीले बुझ्नुपर्छ। र डेली क्यान्डलबाट पनि हामीले एक कुरा कन्फर्मेसन यो बुझ्नुपर्छ के छ, हिजो पनि चर्चा गऱ्यौँ, यो लेभलहरूलाई प्रोटेक्ट गरुन्जेल हामीले त्यति डर्नु परेन। इन्ट्राडे लोहरू यो लेभलहरू है 2645सम्म आउँदाखेरि पनि त्यति डर्नु परेन, 2640 को रेन्जहरूसम्म पनि त्यति डर्नु परेन। यो लेभल है 2629 भनेको मेन रिजन हो। यो लेभलसम्म बजारले के गरिदिन सक्छ, प्यानिक क्रिएसन गराएर माथि लग्न सक्छ। यो लेभलहरूसम्म डराउनु परेन। र हामीले जुन चर्चा गरेका छौँ, घटीमा आयो भनेदेखि 2600को लेभल बलियो लेभल छ र त्योभन्दा तल आउँछ भने 2580 है। र फिबोनाचीबाट पनि हेर्छौँ भनेदेखि बजार के देखिरहेको छ एकचोटि यो पनि चर्चा गरौँ। कुन लेभलमा हामी रहेका छौँ, बजारको स्थिति के हुन सक्छ, कहाँसम्मको घटाइहरू दिन सक्छ बजारले, त्यो पनि एकचोटि चर्चा गरौँ है। यो लेभलदेखि हामी फिबोनाची तान्छौँ भनेदेखि जुन महत्त्वपूर्ण एरिया यो सपोर्ट 2660को सपोर्टको हामी चर्चा गरिराखेका थियौँ, त्यसलाई फल गरेको छ। अब यो 2630देखि 40को लेभलहरू जुन इम्पोर्टेन्ट भनिराखेका छौँ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि सस्टेन गरेको एरिया भएको कारणले गर्दाखेरि केही माथिल्लो लेभलहरूसम्म 2700सम्मको टार्गेटहरू हामीले अघिल्लो भिडियोमा पनि चर्चा गरेका थियौँ है। यो कुराहरू इम्पोर्टेन्ट हेर्नुला। लगभग 0.5 0.26को एरिया यो जुन रहेको छ, यो एरिया हामीले वाच गर्नुपर्ने एरिया माथि रहेको छ। 236को एरियालाई माथि नै क्लोजिङ गर्छ भनेदेखि हामीले हेर्न सक्छौँ। र आज घट्नुको मेन कारण भनेको हाइड्रो पावरमा ह्युजली रूपमा के भएको छ, प्रोफिट बुकहरू भएको छ। हाइड्रो पावरमा एकदमै केही हाई क्यापहरू एकदमै ह्युज बढेका थिए, त्यो स्टकहरूमा के छ प्रोफिट बुकहरू गरिएको हामीले देखिरहेका छौँ। र बोलिन्जर ब्यान्डलाई छोडेर माथि सस्टेन गरेको छ, डराउनु पर्ने मैले त देखिरहेको छैन खासै। तर एक लेभलको यो लेभलहरूसम्म रिटेस्ट गर्नको लागि बजारले आउन सक्छ। 3600को एरियाहरू मेन बन्न सक्छ। अब यहाँदेखि पनि केही करेक्सनहरू, मेजर करेक्सनहरू लिइदिन्छ भनेदेखि यो लेभल है 3490को एरियासम्म आउन सक्ने देखिएको छ। हाइड्रो पावरको अब नबढेको स्टकहरू है केही फोकस गर्न सकिन्छ र बढेको स्टकमा केही बढ्न सुरु गरेको स्टक, करेक्सन दिइराखेको स्टकहरूलाई वाच गर्न सकिन्छ, त्यो पनि हजुरले हेर्नुहोला है। ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरमा बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेकडाउन गरेको छ। अबको हाम्रो स्ट्राटेजी लगभग घटीमा आयो भनेदेखि यो लेभल होइन भनेदेखि यो लेभलदेखि नै आज बाउन्स ब्याकहरू गर्नुपर्ने थियो। अब यो लेभलहरूसम्म आउन सक्ने देखिरहेको छ। वाफिया न्युजहरूले गर्दाखेरि केही के भएको छ, घटेको जस्तो देखिरहेको छ है। यसलाई पनि हेर्नुहोला। ब्याङ्किङ सेक्टर डेभलपमेन्टको कुरा गर्छौँ भनेदेखि डेभलपमेन्ट सेक्टरमा पनि केही करेक्सनहरू दिएको छ, मजाले करेक्सन दिएको छ। लो क्यापहरूमा पनि सेलिङ प्रेसरहरू आएको छ। हाई क्यापहरू भने हजुरले केही फोकस गर्न सक्नुहुन्छ फर लङ टर्म, मिड टर्मको लागि। र अबको सपोर्ट भनेको लगभग 5343 घटीमा आयो भनेदेखि 5300को एरियासम्म हामीले वाच गर्न सक्नुहुन्छ डेलीबाट भनेदेखि। विकलीबाट पनि एउटा के गरिरहेको छ, लोवर हाई क्रिएट गरिरहेको स्पष्ट देखिरहेको छ। यो च्यानललाई ब्रेक गर्न सकिरहेको छैन, त्यसकारण हामीले के हेर्न सक्छौँ, यो च्यानलको पनि ब्रेकडाउन गरेको है। यो अस्ति पनि हेर्नु त, यो च्यानलहरूको ब्रेकडाउन गर्यो, यो एरियामा रेजिस्टेन्स फेस गर्यो, डाउनफल भएको छ भन्दाखेरि सपोर्टको जोन यो एरिया यो हामीले हेर्न सक्छौँ है। त्यसै गरेर म्यानुको कुरा गरौँ। म्यानुफ्याक्चर सेक्टर पनि के छ, एक लेभलको साइडवेज बिताइरहेको छ र अहिलेको लागि हाम्रो बाइङ अपर्च्युनिटीहरू कुन एरियामा हुनसक्छ भन्दाखेरि एक लेभलको यो एरिया है, सपोर्टको लेभल मल्टिपल टाइमको सपोर्टको लेभल हो। यो एरियादेखि म्यानु सेक्टरलाई वृद्धि हुनसक्छ, फोकस गर्नुहोला। केही राम्रो स्क्रिप्टहरू शिवम सोनाहरूलाई हामीले फोकस गर्न सक्छौँ। त्यसै गरेर अदरको कुरा गर्छौँ भनेदेखि अदरमा सेलिङ प्रेसर छ, इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। लगभग अब यो सपोर्टको रेन्ज हो, फेरि यो एरिया रिटेस्ट गरेर माथि जान सक्छ। वेट एन्ड सीको अवस्थामा हामी रहेका छौँ। डेलीबाट हेर्छौँ भनेदेखि पनि फल देखाइरहेको छ र राम्रो कुरा के छ भन्दाखेरि क्यान्डल ठुलो भन्दा पनि भोल्युम नराम्रो कुरा है, सानो क्यान्डल भन्दाखेरि ठुलो भोल्युम परेको छ, वाच गर्न सकिन्छ। त्यसै गरेर होटल मोस्ट हामीले हिजो पनि वाच लिस्टमा राखिराखेका थियौँ र यसलाई हेर्न सकिन्छ भनेर हामीले चर्चाहरू गरिराखेका थियौँ भनेदेखि यो सपोर्ट ट्याक्कै सपोर्टमा आज आयो। अर्को सपोर्ट भनेको यो एरिया र तेस्रो सपोर्ट घटीमा हाल्यो भनेदेखि यो लेभलहरूसम्म मार्केट आउन सक्छ। माथिल्लो एरियाको टार्गेट 7000सम्मको टार्गेटहरू हामीले बोक्न सक्छौँ। ह्युज भोल्युम छ विकलीबाट पनि, यसलाई एकदमै फोकस केही स्टकहरूलाई नबढेको स्टकहरूलाई हामीले गर्न सक्छौँ। हेर्नु त यसरी के हुन्छ, करेक्सन दियो, त्यसपछि बढ्ने प्रयास गरेको छ। यो क्यान्डललाई पनि इन्भल्भ गरेको छ, हेर्न सकिन्छ। राम्रो कुरा छ, विथ भोल्युम गरेको छ। होटललाई फोकसमा राख्न सकिन्छ है। ट्रेडिङ हेरौँ, ट्रेडिङमा के भएको छ भन्दाखेरि ब्याक टु ब्याक फलहरू रहेको छ र फलिङ क्यान्डल रहेको छ। अबको सपोर्टहरू भनेको लगभग सपोर्टको नजिक नै छ, 4159सम्मको सपोर्ट छ। यो लेभलहरूसम्म के स्टक होला हामीले हेर्न सक्छौँ, फोकस गर्नुलाई। नन लाइफबाट हेरौँ, नन लाइफमा के देखिरहेको छ, एक लेभलको करेक्सनहरू ब्याक टु ब्याक रूपमा करेक्सनहरू दिइरहेको छ। सपोर्टको लेभलहरू हेर्ने हो भनेदेखि नजिकको सपोर्ट यो एरिया, त्यसपछिको सपोर्ट दोस्रो सपोर्ट भनेको यहाँदेखि पुल ब्याक गरेको थियो। अन्तिम सपोर्ट यो लेभलहरूसम्मको हामीले हेर्न सक्छौँ। अहिलेको लागि केही डाउनफल माने देखिएको छ, सपोर्टमा बाउन्स ब्याक रियाक्सनहरू आउन सक्छ है। लाइफ इन्सुरेन्स हेरौँ, लाइफमा पनि के छ, एक लेभलको ब्याक टु ब्याक करेक्सनहरू आएको छ र यो सपोर्टहरू तोड्यो है, यो सपोर्टहरू तोडेको छ। अब विकलीबाट हेर्दाखेरि कन्फर्मेसन दिन्छ, अब यो लेभलहरूसम्म आउन सक्छ, रिटेस्टहरू गर्न सक्ने देखिरहेको छ। बजार अल्टिमेट के छ, यो लेभलदेखि उठेको यो लेभल भनेको मेन एरिया की एरिया भनेको लगभग यो एरियासम्म हुनेछ। यो बिचहरूमा हामीले बाई पोजिसनहरू लिन सक्छौँ है लाइफ इन्सुरेन्स। त्यसै गरेर फाइनेन्स सेक्टर हेरौँ, फाइनेन्समा के देखिरहेको छ त, फाइनेन्सको स्थिति कस्तो देखिएको छ। फाइनेन्स सेक्टर लगभग सपोर्टदेखि उठ्न खोजेको छ। त्यसै गरेर यहाँदेखि पनि तल आउँदाखेरि यो लेभल र अस्ति पनि हामीले चर्चा गरेका थियौँ, मेजर सपोर्ट भनेको घटीमा आउँछ भनेदेखि यो लेभलहरू है, 2000 को एरिफेरी भनेको यो बाइङ जोनको एरिया नै हामीले देखिरहेका छौँ। यो एरियाभित्र हामीले बाईहरू पोजिसनहरू लिन सक्छौँ र ट्रेन लाइनबाट हेर्छौँ भनेदेखि यो सेक्टरको यहाँ हेरौँ, मेजर यहाँदेखि भन्दा पनि यो लेभलहरूबाट हामीले ट्रेन लाइनहरू ड्रप गर्न सक्छौँ। अहिले के देखिरहेको छ, लगभग ब्रेकआउट गर्न खोजिरहेको छ, कन्फर्मेसन भने कुर्नुपर्छ, ब्रेकआउट भने भइसकेको छैन। केही समय वेट एन्ड सीको अवस्थामा यो सेक्टर देखिरहेको छ। हेर्नु होला है, यहाँ हेर्नु त ट्याक्कै के छ, ब्रेकआउटको लागि तम तयार अवस्थामा रहेको देखिरहेको छ। एकदमै यो च्यानललाई है 2400 2500 भन्दा माथि है, मेन भन्दाखेरि 2475 भन्दा पनि यो लेभलहरूभन्दा माथि बस्छ भनेदेखि 2500 भन्दा माथि बस्दाखेरि एन्ट्रीहरू लिन सकिन्छ। भोल्युम पनि केही इन्क्रिज छ र आजको पनि हेर्छौँ भनेदेखि लगभग भोल्युम 3 दिनदेखि लगातार राम्रो परिरहेको छ। अब होटल जुन हाइड्रो पावरको भोल्युम रहेको छ केही डाइभर्सिफाई हुन सक्ने देखिरहेको छु। यो आज हेर्नु त लगभग 10 अर्बको भोल्युम पर्दाखेरि 12 अर्बको भोल्युम पर्दा 8 अर्ब भने लगभग 66 to 70% को हाराहारीमा एउटै सेक्टरमा परेको छ भन्दाखेरि त्यो पनि सेलिङ भोल्युम छ, केही करेक्सनहरू आउन सक्छ, वेट गर्न सकियो। इन्भेस्टमेन्ट हेरौँ, अर्को फोकस गर्न सकिने सेक्टरमध्ये यो चर्चा गरेका थियौँ। र इन्भेस्टमेन्ट सेक्टरमा के छ, आज ह्युज भोल्युम छ, राइजअपहरू देखाइरहेको छ र यो सपोर्टको लेभलहरू छ, यहाँदेखि केही वृद्धिको प्रयासहरू हुनसक्छ, यसलाई पनि मेजर फोकसहरू गर्न सकियो है। र हेर्न सकिन्छ भोल्युम भने 1 अर्ब जतिको आज परेको छ भन्दाखेरि केही स्टकहरूलाई हेर्न सकिन्छ। धागावाला क्यान्डलहरू बनिरहेको छ, इन्ट्राडे खेल्नुको लागि पनि यस्तो स्टकहरूमा हुन्छ है, फोकस गर्नुहोला। अल्टिमेट रूपमा अप ट्रेन्डमा नै देखिरहेको छ। च्यानलहरू ब्रेकडाउन भएको रहेछ है, लगभग 212 13 भन्दा माथि बस्दाखेरि पोजिटिभ हुन सकिन्छ है। र स्टक वाइज हेरौँ, ब्याङ्किङ सेक्टरबाट केही वाच गर्न सकिने केबिएल, प्रभु लगायतका स्क्रिप्टहरू रहेका छन्। अब यो लेभलहरूसम्म आइरहेको छ भन्दाखेरि बाइङ अपर्च्युनिटी, इन्ट्राडे पनि खेल्न सकिन्छ। If you have यो स्टक छ भनेदेखि हजुरले यसलाई इन्ट्राडे पनि खेल्न सक्नुहुन्छ है। अर्को भनेको एचबिएल, यसको के आयो, सरी है, एफपिओ पनि निकालिराखेको छ यसले, 100 कति 70 आसपासमा छ है। अब त्यो एक्ज्याक्ट थाहा भएन, त्यो रेटहरूमा एफपिओ निष्कासन गर्दैछ भन्दाखेरि राम्रो स्टक छ, यसलाई पनि फोकस गर्न सकिन्छ। वान अफ the अब लो क्याप छ, फन्डामेन्टल त्यति राम्रो भने बन्न सकिरहेको छैन, फन्डामेन्टलमा राम्रो हुन्छ भनेदेखि राम्रो स्टकमध्ये छ र बाइङ अपर्च्युनिटी भनेको 210देखि 15को बिचमा हेर्न सकिन्छ है। हामीले भनेको अवस्थामा मात्रै बाई गर्ने होइन, एकदमै अध्ययन है, अध्ययन नगरी हामीले पढाइका लागि पनि कति है लगभग स्कुलमा पनि बिताउनु पर्छ, नर्सरीदेखि सिक्नुपर्छ, जेरोदेखि लेभलदेखि सिक्नुपर्छ भनेदेखि यो भनेको अब अन्तिमको मेजर सेक्टर रहेको कारणले गर्दाखेरि पैसाको नै कुरा हो। अन्तिममा पैसा सबैले कमाउँछु भनेर नै यो सेयर मार्केटमा लागेको हुन्छ भन्दाखेरि त्यसको लागि अध्ययन नगरी लगानी नगर्नु नै सजेसन छ है। यो के छ भन्दाखेरि एउटा च्यानलमा हिँडिरहेको छ। अब यो लेभल भनेको रिटेस्ट गर्न सक्छ, यो एरियालाई ब्रेकडाउन गर्छ भनेदेखि फेरि 50को लेभल यो एरियासम्म आउन सक्छ, होइन यहाँदेखि यो एरियालाई ब्रेकआउट गरेर माथि जान्छ भनेदेखि नजिकको टार्गेट 633, त्यसै गरेर 672सम्मको टार्गेटहरू बोक्न सकिन्छ है। अर्को हेरौँ हामी एमडिबी पछि केएसबिबिएल लगभग बाइङ जोनहरूतर्फ आइरहेको छ, यसलाई पनि फोकस गर्न सकिन्छ। आज ठुलो बेरिस किसिमको क्यान्डल बनेको छ। यो स्टकको खासियत के छ भन्दाखेरि बजार जति घटे पनि यो स्टक त्यति घट्न सकिरहेको छैन। हेरौँ है, मार्केट बढ्न पनि त्यति बढेको छैन, घट्दाखेरि पनि बजारमा जस्तो सुकै वृद्धि भए पनि अथवा गिरावट भए पनि ह्युज राइजअप, ह्युज के छैन, डाउनफल छैन भन्दाखेरि एकुमुलेसन चलिरहेको छ। लामो टाइम फ्रेमदेखि हेर्न सकिन्छ यो पुरै लेभल भनेको एकुमुलेसनको जोन चलिरहेको छ। यो एरियाको ब्रेकआउट हुने बित्तिकै शानदार र्यालीहरू 477लाई तोडेर जान्छ भनेदेखि लगभग 525देखि 500-600सम्मको र्यालीहरू जान सक्ने देखिरहेको छ। एकुमुलेसन चलिरहेको छ, बजार अप ट्रेन्डमा छ, मजाले देखिरहेको छ। विकलीबाट पनि हेर्छौँ भनेदेखि युज के छ भन्दाखेरि राइजअपहरू नै देखाइरहेको छ है। लगभग सपोर्टहरूको जोनहरूमा आएको छ। बाइङ अपर्च्युनिटी मैले देखिरहेको छु, हेर्न सकिन्छ। इन्ट्राडे लोमा क्याच गर्न सकिन्छ है। त्यसै गरी एचआरएल हेरौँ। एचआरएल पनि के छ, एक लेभलको ब्रेकडाउन गरेको छ, आज च्यानललाई ब्रेकडाउन गरेको छ। अब सपोर्टहरू हेर्छौँ भनेदेखि केही तल्लो रेन्जहरूमा यो लेभलहरूसम्म आउन सक्ने देखिरहेको छ। त्योभन्दा पहिले यो लेभलमा कस्तो किसिमको रियाक्सनहरू गर्छ त्यो पनि हामीले हेर्नु पर्यो। लगभग 900को रेन्जदेखि लिएर 890को राम्रो बाइङ जोन रहेको छ। केही हेर्न सकिने स्टकमध्ये रहेको छ। यसको नराम्रो पक्ष भनेको के छ, यो एरिया ब्रेकआउट गर्यो भनेदेखि त्यसपछि हामीले सोच्न सकिन्छ। यो के छ, लोवर हाई फर्मेसन गरिरहेको छ, यो एरिया, यो एरिया, यो एरिया, र अब यहाँनिरबाट बढेर यो एरियादेखि तल रिजेक्सन पाउँछ भनेदेखि ह्युज फलहरू हामीले देख्छौँ है। एकदमै अलर्ट चाहिँ रहनु होला। त्यसै गरेर एनआरआइसी पनि, एनआरआइसी भन्दा पनि एमकेसीहरूलाई फोकस गर्न सकिने स्टकमध्ये छ।
भोल्युम राम्रो परिरहेको छ, लगभग सपोर्टको जोनहरूतर्फ आएको छ भनेदेखि यस्तो स्टकहरूलाई हामीले सिलेक्सन गर्न सकिने मैले देखिरहेको छु। एकदमै सपोर्ट है, यो तल्लो सपोर्टतर्फ यो लेभलदेखि उठ्छ भनेदेखि अब टार्गेट भनेको 1530, त्यसै गरेर 1590सम्मको टार्गेट हो एमकेसिएलमा बन्न सक्छ है। अब एनआरआइसीलाई पनि हेरौँ, यो पनि हेरिहालौँ। एकदमै यो पनि के छ भन्दाखेरि हाईहरू हेर्नु होला है, यो हाई क्रिएट गर्यो, त्यसपछि अर्को हाई यहाँ बन्यो, अर्को हाई भनेको यो लेभल बनेको छ, फेरि अर्को हाई यो लेभलमा बनाएर घटिरहेको छ भन्दाखेरि अब यो लोलाई प्रोटेक्ट गर्नु पर्यो। यो लेभलदेखि नै माथि जान्छ भनेदेखि यो हाईलाई ब्रेक गरेर जान्छ भनेदेखि त्यसपछि नयाँ हाईको लागि यसले जान सक्ने देखिरहेको छ। ह्युज भोल्युमहरू परिरहेको छ। वाचलिस्टमा यसलाई पनि राख्न सकिन्छ। तल्लो रेन्जहरूमा हामीले हेर्न सकिन्छ है। अहिले अत्तासेर बाई गर्नुपर्ने भन्ने छैन। त्यसै गरेर साहस हेरौँ। साहस हामीले मोस्ट फोकस वाचमा राखेको स्टकमध्ये हो, एकदमै अपट्रेन्ड छ। त्यसै गरेर रिजेक्सनहरू फेस गरेको छ यो लेभलहरूमा। हिजोको भिडियोमा चर्चा गरिसकेका थियौँ यसको बारेमा। र इन्ट्री पोजिसनहरू लगभग यो रेन्जहरूमा हामीले लिएका थियौँ भन्दाखेरि राम्रो किसिमको रिटर्नहरू यसले क्यारी गरेको छ। र अब इन्ट्राडे करेक्सनहरूमा फेरि थप्न सकिने स्टकमध्ये यसलाई देखिरहेको छु। फेरि तल लगभग 535को रेन्जहरूसम्म, 540को रेन्जहरूसम्म आउँछ भनेदेखि पार्सल फेरि इन्ट्रीहरू गर्न सकिन्छ। ह्युज म्यासिभ भोल्युम छ, यसलाई फोकसमा राख्नुला। वान अफ the fundamental रूपमा बेस्ट स्टकमध्ये छ। र विकलीबाट के छ, डेलीबाट के छ, बोलिन्जर ब्यान्डलाई छोडेको छैन, टच गरेर नै के छ माथि फर्केको छ भन्दाखेरि भोलिको आगामी दिनको इन्ट्राडेमा क्याचहरू गर्न सकिन्छ है। त्यसै गरेर एसएचपिसी हामीले वाचमा राखेको स्टकमध्ये छ र अझै पनि के छ, यो ग्याप अप फिल गर्नको लागि आउन सक्छ। यो लेभलहरूलाई हामीले हेर्न सकिन्छ। इन्ट्री पोजिसनहरू लगभग यो रेन्जहरूसम्म इन्ट्राडेमा करेक्सनमा आइदियो भनेदेखि यसलाई पनि फोकस गर्न सकिन्छ। एसएचपिसीको ह्युज किसिमको के छ, राइजअपहरू देखाइरहेको छ भन्दाखेरि अबको यो लेभलको हाईहरूलाई ब्रेक गरेको छ, विथ भोल्युम सस्टेन माथि नै भएको छ। विकलीबाट हेर्न सकिन्छ क्लियरली यो एरियालाई ब्रेकआउट गरेको छ भन्दाखेरि अब यसको टार्गेटहरू हामीले हिजोको भिडियोमा पनि चर्चा गरिरहेका थियौँ कि माथिको टार्गेटहरू लिन सकिन्छ। पिभोटबाट लगभग 720देखि कतिको थियो है, एकचोटि डेलीमा हेरौँ, 700 R3 भनेको 710देखि 20को रेन्जहरूसम्म यसको टार्गेटहरू बन्न सक्छ। यसलाई पनि फोकस गर्न सकिन्छ। अर्को स्टक हामीले युएनएचपिएलको बारेमा चर्चा गरेका थियौँ। ह्युज भोल्युम राइजअपहरू पनि राम्रो दिएको छ। यो स्टक पनि हामीले मोस्ट फोकसमा राखेको स्टकमध्ये रहेको थियो र यसले पनि के छ, ब्रेकआउट दिएको छ है, ब्रेकआउट दिएको छ। यो लेभलहरूलाई लगभग धागावाला क्यान्डल भन्दा पनि यो लेभलहरूलाई ब्रेकआउट दिएर माथि सस्टेन भइसकेको छ। अब यसको टार्गेटहरूको कुरा गर्छौँ भनेदेखि यो लेभल र अबको टार्गेट भनेको यो लगभग यो लेभलभन्दा है 373लाई ब्रेक गरेर अल्टिमेट भनेको 373लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भनेदेखि 410देखि 420को वरिपरिमा टार्गेट हुन्छ। यो मेन पोर्सनलाई हेर्न सकिन्छ। आजको भोल्युमले राम्रो किसिमको बढ्न सक्ने सङ्केतहरू गरेको छ है। अर्को भनेको ऊर्जा नबढेको स्टकमध्ये यसलाई पनि फोकस गर्न सकिन्छ। र ऊर्जामा के छ, यो एरियालाई माथि धकेल्ने, बोलिन्जर ब्यान्डलाई माथि धकेल्ने प्रयासहरू हुँदैछ। इफ यो एरियाभन्दा माथि 263देखि 268 भन्दा माथि क्लोजिङ गर्छ भनेदेखि 320सम्मको टार्गेट हो। यसले इजिली हिट गर्ने मैले देखिरहेको छु। यसलाई पनि फोकस गर्नुलाई 300 to 320सम्मको टार्गेटहरू मिट गर्न सक्छ। विकलीबाट पनि हेरौँ, विकलीबाट राम्रो चार्टहरू क्रिएसन भएको छ। लगभग 14 लाख किताहरू कारोबार भएको छ भन्दाखेरि भोल्युम पनि राम्रो परिरहेको छ, फोकसमा राख्न सक्नुहुन्छ है। र अन्तिम स्टक हेरौँ, एचआइडिसिएल पीलाई हेर्नुपर्छ। एचआइडिसिएल पी पनि के छ, अल्टिमेट यो एरियालाई रिजेक्सन खाएको छ भन्दाखेरि बेरिस क्यान्डल भोल्युम छैन, त्यतिको भोल्युम परेको छैन। अब सपोर्टको लेभलहरू भनेको 217, 217मा आउँदाखेरि एक लेभलको हेर्न सकिन्छ होइन। त्यो एरिया पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि 208सम्मको केही बाइङ पोजिसनहरू लिन सकिन्छ। अहिले हतार गर्नुभन्दा पनि केही हेर्न सकिन्छ। बोलिन्जर ब्यान्डलाई राम्रो के छ भन्दाखेरि माथि धकेलिरहेको छ भन्दाखेरि यो एरियाको कन्फर्मेसन ब्रेकआउट गर्छ भनेदेखि नयाँ हाई क्रिएट गर्नुको लागि बजार माथि जाने देखिरहेको छ है। अन्तिम हेरौँ एनजिपिएल हेरौँ, त्यसपछि हामी छुट्टिनेछौँ। एनजिपिएलको के छ, लगभग यो एरियासम्म राम्रो बाइङ जोन देखिरहेको थियो। यो एरियामा के छ, एक लेभलको चार्ट पढ्ने साथीहरूले मजाले हेर्नुहुन्छ। यो हायर हाई पनि के गरेको छ, लिक्विडिटी लिएको छ, यो एरियामा लिक्विडिटी ग्र्याब गर्यो, त्यसपछि माथि गयो, फेरि यो एरियामा पनि लिक्विडिटी ग्र्याब गर्यो, फेरि माथि गएको छ, सस्टेन भएको छ भन्दाखेरि यो पनि के छ, अबको लागि राम्रो, अहिलेको लागि अल्टिमेट हाईमा रहे पनि विकली यो जुन प्रिभियस अनएडजस्टेड चार्टमा हामीले हेर्छौँ भनेदेखि यसको के छ टार्गेट र माथिको टार्गेटहरू देखिरहेको छ। यसलाई हेरौँ है एकचोटि, एडजस्टेड हेर्दाखेरि हेरौँ त यसको टार्गेटहरू भनेको केही नै माथि छ, लगभग यो लेभल है 470 को टार्गेट एकदमै माथि गएको स्टक मध्ये हो, यसलाई फोकस गर्न सकिन्छ। ह्युज भोल्युमहरू, राम्रो भोल्युमहरू परिरहेको छ। हेरौँ त हामीले फेरि यसमा रिएन्ट्रीहरू लिइसकेका छौँ भन्दाखेरि हजुरले पनि यसलाई फोकस गर्न सक्नुहुन्छ। हामीले भनेको भन्दा पनि एकदम अध्ययन गरेर है, साथीहरूले अध्ययन गरेर मजाले लगानीहरू गर्न सक्नुहुनेछ। यो लेभल कुन रेजिस्टेन्स एरिया यो ब्रेकआउट गरिसक्यो, यो सपोर्टमा यो लेभलको सपोर्ट बस्यो। अबको लागि रिजेक्सन खाने एरिया भनेको लगभग यही एरिया हो है, 411को 413को एरिया। यहाँ हेरौँ, यो एरियाको रिजेक्सन हो। यो एरियालाई ब्रेक गर्छ भने त्यसपछि कम्तीमा पनि यो हाईसम्म है 460, 450 टु 60सम्मको इजिली टार्गेटहरू मिट गर्ने देखिरहेको छ। अहिलेको लागि यति नै भन्दै छुट्टिन चाहन्छौँ। यस्तै अपडेट सम्बन्धी हामी फेरि उपस्थित हुनेछौँ। अबको सेक्टरहरूको कुरा गर्दाखेरि सरी एउटा छुट्टै छ हाम्रो। अबको वाचलिस्ट एकैचोटि त्यो गर्नेछौँ, त्यसपछि हामीले छुट्टिन्छौँ है। वाचलिस्ट भन्दा पनि सेक्टरहरूको वाचलिस्टहरू हामी प्रदान गरौँ। अब होटललाई फोकस गर्न सकिन्छ है। एकचोटि होटल लाइनलाई के गरेको छ, राम्रो किसिमको भोल्युमहरू क्रिएट भइरहेको छ भन्दाखेरि होटल सेक्टर जसले यहाँ नबढेको स्टक सिटीलाई हेर्न सकिन्छ, तल्लो रेन्जहरूमा रहेको छ, लगभग सपोर्ट है, एकदम यहाँदेखि हेर्दाखेरि सपोर्टको रेन्जहरूमा रहेको छ। सिटीलाई फोकस गर्न सकिन्छ। स्टप लस 800 को राखेर टार्गेटहरू 900 सम्मको सेट गर्न सकिन्छ। राम्रो सिटी देखिरहेको छ। ओएचएल नबढेको स्टक, केडिएल नबढेको स्टक, यस्तो स्टकहरू हामीले छान्न सकिन्छ। त्यसै गरेर अर्को भनेको फाइनेन्स सेक्टर है। फाइनेन्स पनि हरियो भएको छ। अन्तिमतिर हेरौँ राम्रो किसिमको वृद्धि भएको छ भन्दाखेरि केही यस्तो घटेको स्टकहरू जिएफएल, त्यसै गरेर जिएमएफआइएल लगायत केही स्टकहरूलाई हामीले फोकस गर्न सकिने देखिरहेको छ। एमएफआइएल राम्रो फन्डामेन्टल रूपमा पनि राम्रो भएको एमपिएफएल लगायतको स्टकहरूलाई हामीले हेर्न सकिन्छ है। यस्तो स्टकहरू सिलेक्सन गर्न नै बेटर हुने मैले देखिरहेको छु। फाइनेन्स सेक्टर राम्रो देखिरहेको छ, एकदमै सपोर्टिभ लेभलदेखि बढ्न खोजिरहेको छ भन्दाखेरि अब चामहरू यो सेक्टरतर्फ आउन सक्छ कि फोकस गर्नु होला है। पुरै भन्दा पनि 50-50%, 20% एन्ट्री पोजिसनहरू गर्ने पोजिसन आइसकेको जस्तो मैले देखिरहेको छु। हजुरले पनि थप अध्ययन गरेर लगानी गर्नुहोला है। यति भन्नु थियो, अहिलेको लागि छुट्टिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।